अर्को मलाई आरोप आयो धरहरा तयारै भएको थिएन, अनि तयार नभइकन टुप्पामा कसरी गयो होला त? म लिफ्ट चढेरै गएको थिएँ, तयारै नभइकन। होइन, त्यो त बाहिरबाट देखिन्छ त हौ, तयार भएको नभएको। त्यहाँ माथि 20 तला पुगेर मैले फुल वृष्टि गरेका थिएँ, त्यो पनि बाहिरबाट खिचेको थियो। अर्को मलाई आरोप आयो धरहरा तयारै भएको थिएन, अनि तयार नभइकन टुप्पामा कसरी गयो होला त? म लिफ्ट चढेरै गएको थिएँ, तयारै नभइकन। होइन, त्यो त बाहिरबाट देखिन्छ त हौ, तयार भएको नभएको। त्यहाँ माथि 20 तला पुगेर मैले फुल वृष्टि गरेका थिएँ, त्यो पनि बाहिरबाट खिचेको थियो।
राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन भन्ने मदन भण्डारी 30 वर्षीय पञ्चायती व्यवस्थाका विरुद्ध 2046 सालमा भएको जनआन्दोलनको प्रमुख नेतृत्वकर्ता हुनुहुन्थ्यो। आफ्नो छोटो जीवनकालमा कुनै विश्राम नलिई देश र जनताको प्रगतिका लागि क्रियाशील उहाँ जनताका माझ आज पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ। शान्तिपूर्ण जनआन्दोलन मार्फत प्रगतिशील नीति र कार्यक्रमका साथ जनताका सम्पूर्ण अधिकारहरू स्थापित गरी आमूल परिवर्तन गर्न सकिन्छ भन्ने विचारका प्रवर्तक भण्डारीकै वैचारिक मार्गदर्शनका कारण नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय बन्दै गएको छ।
ओल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे ओल्ला घर सरे, यस दलकोले उस दलकोमा सही गरेका छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? निशुल्क परोपकार यो फिलान्थ्रोपिक काम होला कि त्यसका पछाडि केही होला? म नेकपा एमालेको वरिष्ठ नेता भनेर सही गरेर लाज मर्दो गरी जाँदैन क्या कोही पनि। एमालेका नेताका विरुद्ध विपक्षीको पक्षमा हस्ताक्षर गरेर अनि म एमालेको वरिष्ठ नेता भनेर गिच्चा दाँत देखाएर बस्न यति निर्लज्ज दुनियाँमा कोही देखिया छैन। र एउटा डुप्लिकेट पार्टी दर्ता गरेका छ। म के भन्न चाहन्छु भने मेरो लडाईँ जिन्दगीभरिको लडाईँ आफ्ना निम्तिको लडाईँ होइन। आफ्ना निम्तिको लडाईँ भएर ज्यान जोखिममा मान्छेले हाल्न सक्दैन। जब मान्छे त्योभन्दा बृहत गोलका लागि, उद्देश्यका लागि लड्छ तब मात्रै ज्यान जोखिममा राख्न सक्छ। मैले सदैव ज्यान जोखिममा राखेरै आएको छु। म कति बाँच्छु बेग्लै कुरा हो। लोकतन्त्र सधैँ बाँच्नुपर्छ। म त सधैँ बाँच्दिनँ, स्पष्टै छ। लोकतन्त्र सधैँ बाँच्नुपर्छ। मैले चुनाव जितु कि नजितौँ, मेरो पार्टीले जितोस् कि नजितोस्, लोकतन्त्रले यस देशमा लडाईँ जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ। अर्को मलाई आरोप आयो धरहरा तयारै भएको थिएन, अनि तयार नभइकन टुप्पामा कसरी गयो होला त? म लिफ्ट चढेरै गएको थिएँ, तयारै नभइकन। होइन, त्यो त बाहिरबाट देखिन्छ त हौ, तयार भएको नभएको। त्यहाँ माथि 20 तला पुगेर मैले फुल वृष्टि गरेका थिएँ, त्यो पनि बाहिरबाट खिचेको थियो।
राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन भन्ने मदन भण्डारी 30 वर्षीय पञ्चायती व्यवस्थाका विरुद्ध 2046 सालमा भएको जनआन्दोलनको प्रमुख नेतृत्वकर्ता हुनुहुन्थ्यो। आफ्नो छोटो जीवनकालमा कुनै विश्राम नलिई देश र जनताको प्रगतिका लागि क्रियाशील उहाँ जनताका माझ आज पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ। शान्तिपूर्ण जनआन्दोलन मार्फत प्रगतिशील नीति र कार्यक्रमका साथ जनताका सम्पूर्ण अधिकारहरू स्थापित गरी आमूल परिवर्तन गर्न सकिन्छ भन्ने विचारका प्रवर्तक भण्डारीकै वैचारिक मार्गदर्शनका कारण नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय बन्दै गएको छ।
ओल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे ओल्ला घर सरे, यस दलकोले उस दलकोमा सही गरेका छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? निशुल्क परोपकार यो फिलान्थ्रोपिक काम होला कि त्यसका पछाडि केही होला? अर्को मलाई आरोप आयो, धरहरा तयारै भएको थिएन, अनि तयार नभइकन टुप्पामा कसरी गयो होला त? म लिफ्ट चढेरै गएको थिएँ, तयारै नभइकन। होइन, त्यो त बाहिरबाट देखिन्छ त हौ, तयार भएको नभएको। त्यहाँ माथि 20 तला पुगेर मैले फुल वृष्टि गरेका थिएँ, त्यो पनि बाहिरबाट खिचेको थियो।
राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन भन्ने मदन भण्डारी 30 वर्षीय पञ्चायती व्यवस्थाका विरुद्ध 2046 सालमा भएको जनआन्दोलनको प्रमुख नेतृत्वकर्ता हुनुहुन्थ्यो। आफ्नो छोटो जीवनकालमा कुनै विश्राम नलिई देश र जनताको प्रगतिका लागि क्रियाशील उहाँ जनताका माझ आज पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ। शान्तिपूर्ण जनआन्दोलन मार्फत प्रगतिशील नीति र कार्यक्रमका साथ जनताका सम्पूर्ण अधिकारहरू स्थापित गरी आमूल परिवर्तन गर्न सकिन्छ भन्ने विचारका प्रवर्तक भण्डारीकै वैचारिक मार्गदर्शनका कारण नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय बन्दै गएको छ।
ओल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे ओल्ला घर सरे, यस दलकोले उस दलकोमा सही गरेका छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? निशुल्क परोपकार यो फिलान्थ्रोपिक काम होला कि त्यसका पछाडि केही होला? म नेकपा एमालेको वरिष्ठ नेता भनेर सही गरेर लाज मर्दो गरी जाँदैन क्या कोही पनि। एमालेका नेताका विरुद्ध विपक्षीको पक्षमा हस्ताक्षर गरेर अनि म एमालेको वरिष्ठ नेता भनेर गिच्चा दाँत देखाएर बस्न यति निर्लज्ज दुनियाँमा कोही देखिया छैन। र एउटा डुप्लिकेट पार्टी दर्ता गरेका छ। म के भन्न चाहन्छु भने मेरो लडाईँ जिन्दगीभरिको लडाईँ आफ्ना निम्तिको लडाईँ होइन। आफ्ना निम्तिको लडाईँ भएर ज्यान जोखिममा मान्छेले हाल्न सक्दैन। जब मान्छे त्योभन्दा बृहत गोलका लागि, उद्देश्यका लागि लड्छ तब मात्रै ज्यान जोखिममा राख्न सक्छ। मैले सदैव ज्यान जोखिममा राखेरै आएको छु। म कति बाँच्छु बेग्लै कुरा हो। लोकतन्त्र सधैँ बाँच्नुपर्छ। म त सधैँ बाँच्दिनँ, स्पष्टै छ। लोकतन्त्र सधैँ बाँच्नुपर्छ। मैले चुनाव जितु कि नजितौँ, मेरो पार्टीले जितोस् कि नजितोस्, लोकतन्त्रले यस देशमा लडाईँ जित्नुपर्छ। लोकतन्त्रले जित्नुपर्छ।